सेवा, नमस्ते र जय मंगोल पनि। र विशेष गरी म अहिले एउटा भिडियो बनाउन गइरहेको छु संक्षिप्त रूपमा। यो मैले भिडियो बनाउनुको कारण के हो त भने मैले अहिले युट्युबमा एउटा भिडियो पाएँ। अब प्राय मैले चाहिँ अब युट्युब हेर्ने गर्छु, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ युट्युबमा मैले एउटा भिडियो पाएँ, जुन भिडियो आर्य अमृत भन्नेले अपलोड गरेको भिडियो रहेछ युट्युबमा। त्यो मैले पाएँ। मैले त्यसलाई चाहिँ अब पुरा क्लियर रूपमा सुने। प्राय आर्य अमृत भन्नेले उसकै जुन अब आर्य अमृत नामको चाहिँ नि युट्युबबाट चाहिँ नि भिडियोहरू अपलोड गर्ने गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ मैले हेर्ने गरेको थिएँ। तर आज मैले पुरा रूपमा चाहिँ मैले हेर्दाखेरि एकदमै अश्लील पाराले, एकदमै सहनै नसकिने, एकदमै थाम्नै नसकिने, एकदमै कुतर्क, कुनै तर्कसङ्गत नभएको भिडियो मैले पाएको कारणले गर्दाखेरि त्यसकै जवाफ स्वरूप म एउटा भिडियो बनाउन गइरहेको छु। र अवश्य पनि तपाईहरुले पनि यस मेरो भिडियोलाई सेयर गरिदिनु हुनको लागि हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र जुन भिडियोमा कुनै तर्क छैन, मंगोलहरू चाहिँ अब चङ्गेज खाँको सन्तान भनेर चाहिँ उसले दाबीका साथ भनिरहेको छ। कसरी चाहिँ पत्ता लगायो आर्य अमृतजी, कसरी चाहिँ तपाईले पत्ता लगाउनु भयो? मंगोल भन्नु बित्तिकै चाहिँ चङ्गेज खाँको सन्तान नै मंगोल हुन्छ भन्ने कुरो कसरी चाहिँ इतिहासले पुष्टि गरेको छ, त्यो बताउनु पर्यो। मंगोल भनेको चाहिँ एउटा नसल हो, नसल, वर्ण, रेस। त्यो भएको कारणले गर्दाखेरि एउटा रेसको आधारमा चाहिँ एउटा सङ्गठन पनि बनेको हो, एउटा पार्टी जस्तो एउटा सङ्गठन पनि हो। तर त्यसलाई चाहिँ कमजोरी बनाउनको लागि मंगोलहरू चाहिँ चङ्गेज खाँको सन्तान हुन् भनेर चाहिँ धावा बोल्ने तिमी को हौ? यस्तो खालको असभ्य तरिकाले चाहिँ मान्छेलाई चाहिँ आँच पुग्ने खालको चाहिँ प्रतिक्रिया नदिएकै राम्रो हुन्छ भनेर चाहिँ मैले अवगत गराउन चाहन्छु। नसलको आधारमा चाहिँ मंगोलाइट हो भनिरहेको छ हामीले बारम्बार। मंगोल भन्नु बित्तिकै चाहिँ चङ्गेज खाँ मंगोलियामा चाहिँ उत्पत्ति भएर चाहिँ त्यहाँदेखि चाहिँ नेपाल भित्रीका होइन, यो कुतर्क हो, यो तिम्रो सोह्रयानो कुतर्क हो। त्यो भएको कारणले गर्दाखेरि विज्ञानले साबित गरिरहेको छ मंगोलाइट भनेको चाहिँ एउटा पाल्पाको तिनौँ खोला दोभानमा चाहिँ अब उत्पत्ति भएको 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको हो भनेर चाहिँ विश्व वैज्ञानिकले नै पुष्टि गरेको कारणले गर्दाखेरि एउटा नसलको आधारमा चाहिँ हामी मंगोल हौ भनिरहेका छौँ, मंगोलाइट हौ भनिरहेका छौँ। जुन चङ्गेज खाँको कुरो गर्नुभयो तपाईँले, चङ्गेज खाँले मंगोलियामा चाहिँ साम्राज्य विस्तार गरेको कहिले हो? 1200 देखि चाहिँ अब 1300 शताब्दी ताका, त्यसभित्रमा चाहिँ 12 देखि 1300 शताब्दी ताका उसले चाहिँ त्यहाँनिर राज्य विस्तार गरेको हो, उसले चाहिँ साम्राज्य खडा गरेको हो। यो इतिहास हामीले पनि नदेखेको हो र, तर त्यो भन्दैमा त्यसको सन्तान हो भनेर चाहिँ तिमीले तर्क गर्छौ। जुन 1 करोड 10 लाख वर्ष अगाडि पाल्पामा मंगोलाइटको उत्पत्ति भएर चाहिँ विश्वभर फैलिए, जुन एक हाँगा मंगोलियामा पनि पुगे, अर्को हाँगाहरू चाहिँ Laos, China, Japan, Korea, Thailand, Singapore, Malaysia, Vietnam, Cambodia, Burma, Myanmar, Bhutan, Sikkim, यी विभिन्न मुलुकमा चाहिँ एसियाको हरेक मुलुकमा चाहिँ हरेक राज्यमा चाहिँ फैलिँदै फैलिँदै मौलिँदै मौलिँदै गएका हुन् र आफ्नो राज्य विस्तार गरेका हुन्। जुन भौगोलिकमा एक हाँगा पुगे त्यही भौगोलिकमा चाहिँ आफ्नो साम्राज्य विस्तार गरेका हुन्। भौगोलिक वातावरण र रहनसहनको कारणले गर्दाखेरि चाहिँ कोही अब छुट्टा छुट्टै भाषा बोल्न सुरुवात गरे। कोही जापानिज भए, कोही कोरियन भए, कोही म्यानमार भए, कोही सिङ्गापुर भए, कोही मलेसियन भए, कोही मङ्गोलिया भए। यो कुरो तपाईहरुले चाहिँ बुझ्नुपर्छ। यो विज्ञानले साबित गरेको इतिहास हो। यो कुनै हामीले चाहिँ बनावटी कुनै अर्कालाई चाहिँ लान्छना दिने मेलो अर्काको अन्य समुदाय अन्य वर्गका मान्छेले चाहिँ प्रहार गर्ने तरिकाले चाहिँ यो हामीले बनावटी इतिहास बनाएको होइन। मङ्गोलाइट जुन एसिया महादेशमा चाहिँ मङ्गोलाइटको उत्पत्ति भएको छ। आर्यन ककसोइडहरूको चाहिँ नि रसिया महादेशको एउटा सानो टापुमा चाहिँ नि उत्पत्ति भएको छ 90 लाख वर्ष अगाडि। यो इतिहासले साबित गरेको छ। जसरी दक्षिण अफ्रिकामा चाहिँ नि, अफ्रिका महादेशमा चाहिँ नि काला नेग्रोइड हप्सीहरूको उत्पत्ति भयो 1 करोड 40 वर्ष हो। त्यस्तै गरी चाहिँ नि मानव उत्पत्ति 3 ठाउँमा भएको छ र समय पनि छुट्टा छुट्टै छ, अलग अलग समय छ र वर्ण पनि अलग अलग हुन पुगेको भन्ने कुरो चाहिँ तपाईहरुले एकदमै विचार गर्नुपर्छ। कुतर्क गरेर मात्रै हुँदैन यो। तर यो पनि एउटा भौतिकवादको हिसाबले मात्रै मैले भनिरहेको छु। अझै आध्यात्मिक रूपमा चाहिँ जाने हो भने हामी पाल्पा मात्रै होइन, हामी साल्पामा पनि पुग्न सक्छौँ। आर्यन अमृत, के बुझ्नु भएको छ तपाईँले? साल्पा भनेको कहाँ हो त? भोजपुरै हो त्यो त, झन् त्यहाँ नजिकै हो। पारुवाङको उत्पत्ति साल्पा भएको कारणले गर्दाखेरि हामी पारुवाङका सन्तान हौ भनेर पनि हामीलाई चिनिन सकिन्छ। त्यही कारणले गर्दाखेरि हाम्रा जुन नाक थेप्चे, आँखा चिम्से, छोटो कद, गहुँ गोरो, यी सबै मङ्गोलाइड वर्णका मान्छेको उत्पत्ति भौतिक रूपमा चाहिँ हामीले पाल्पालाई चिनिन्छ भने आध्यात्मिक रूपमा चाहिँ हामीले साल्पालाई चिन्नुपर्छ। साल्पामा जुन पारुवाङ निवास थियो, अझै पनि त्यहाँनिर छ। पारुवाङकै पनि सन्तान हो हामी भनेर हामी चिनिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिले 1494 अघि 1050 को कुरो गरेको सुनियो आर्यन अमृतले। 1050 होइन, 1400 हो, 1495 ताका हो। त्यो त अझै अगाडि पो आफूले त भन्यो 1495 ताका। जहिले पृथ्वीनारायण शाह खलकका बाबुहरू मुगल सम्राटले चाहिँ लखेटेर यो देशमा भित्रे, तत्पश्चात चाहिँ हिन्दू वैदिक आर्यहरू पनि भारतबाट बिस्तारै बिस्तारै नेपालमा भित्रिएका हुन्। उनीहरूको लगभग सँगसँगै जम्काभेट हुन पुगेको हो यहाँनिर। पृथ्वीनारायण शाह भनेको चाहिँ नि मुस्लिम हुन्, तर यहाँ आएर चाहिँ नि हिन्दू हुन पुग्यो। यो कुरो बुझ्नु होला। जब नेपालमा यिनीहरू सँगसँगै भित्रिए, सँगसँगै जम्काभेट भयो, बल्ल यिनीहरू सबै हिन्दूकरण गरे। हिन्दूकरण गरेपछि सबैलाई चाहिँ यहाँका सबै प्रकृति पूजक र बुद्धिस्ट पूजकहरू पनि सबैलाई चाहिँ यहाँ लादिदिए, आप हिन्दूकरण गरिदिए। त्यसकै बरखिलाफमा हामी बोलिरहेका छौँ। यहाँ हामीले चाहिँ रमाइलो गरिरहेका होइनौँ। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुतर्कहरू त्याग्नुहोस्। अब कुतर्कले अब साध्य चल्दैन। यो प्रवृत्तिको जमाना हो। मान्छेले आर्यन अमृतले चिने बुझेका जानेका जति हामीले पनि बुझेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुतर्कहरू त्यागे हुन्छ। अब भ्रमित प्रचार र भ्रमित यस्ता इतिहासले अब थाम्दैन। यो हामी एकदमै किटान गरेर हामी बोलिरहेका छौँ। मङ्गोलाइट भन्नु बित्तिकै चङ्गेज खाँको सन्तान भनेर चाहिँ यस्तो कुतर्क गर्ने आर्यन अमृत अलिकति आफ्नो इतिहास पहिला खोताल्ने गर। यो देशमा तिम्रा पुर्खाहरू जब प्रवेश भए, हाम्रा पिता पुर्खाहरूले चाहिँ नि घाँस बाँस कपास आदि इत्यादिको जोहो तर्जुमा नगरिदिएको भए, यो भूमिमा चाहिँ नि उनीहरूले पाइला टेक्दाखेरि चाहिँ नि पाइला टेक्ने शरण नदिएको भए, भस्मे खोरिया फाडेर चाहिँ खान नदिएको भए तिम्रा पुर्खाहरू फेरि कुन द्वीपमा चाहिँ फेरि हुर्किन्थे, कुन द्वीपमा चाहिँ फेरि अवतरण हुन्थे भन्ने कुरा पहिला आफ्नो इतिहास विचार गर्नु अनि बल्ल अरूलाई आक्षेप लगाउनु। सत्य इतिहास ओकल्नुपर्छ अहिलेको परिवेशमा। हचुवामा त्यत्तिकै बोलेर हुन्छ मान्छेलाई? मलाई त हामी त विदेशी पो भनिरहेका छ भनेर पैसो तिर्छु भनेर मात्रै हुन्छ। विदेशी र त विदेशी, स्वदेशी हो भने त स्वदेशी भनिहाल्थ्यौँ नि। यी हामी भूमिपुत्र हौँ, हामी मूलवासी हो, यहाँको यो देशकै चाहिँ एउटा इन्डिजेनस हौँ। तिमी जस्तो फरेनर होइन नि त, हामी आप्रवासी होइनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि आर्यन अमृतजी अलिकति सोचेर मात्रै बोल्नु होला। हचुवामा त्यत्तिकै बोले रहेछ। त्यहाँ मैले त भिडियो हेरेँ, त्यो पुरा हेरेको त पुरै दोष मात्रै थुपारेछ। त्यो भएको कारणले गर्दाखेरि तिमी बाहुन क्षेत्रीहरूको इतिहास नेपालमा कति पनि धेरै भएको छैन, यो सत्य हो, सत्य हो। फाटक फुटक अगाडि आए होला, तर अब बुर्ती आएका चाहिँ 1494 ताका हो। यहाँनिर अलिकति अब सिन्जा उपत्यका क्षेत्र, नेपालको पश्चिम सिन्जा उपत्यका क्षेत्रमा चाहिँ नि खसहरू मष्ट पूजक, जुन प्रकृति पूजकहरू, खसहरूको इतिहास अलिकति पुरानो होला त्यहाँनिर, किनकि मष्ट पूजा गर्थे अरे, अब राँगा खान्थे अरे, सुँगुर खान्थे अरे, बाह्र भाइ मष्ट पूजा गर्थे अरे भन्ने खालको अब त्यहाँनिर अलिकति इतिहास छ। तर बाहुनहरूको यो देशमा इतिहास छैन लामो, यो प्रष्ट बुझ्नु होला। हचुवामा बोलेर मात्रै हुँदैन। मङ्गोलाइट वर्णका थेप्चे समुदायको उत्पत्ति भनेको एसिया महादेशमा भएको छ, एसियाभित्रै भएको छ। यो कुनै अन्य देशदेखि चाहिँ माइग्रेटेड हुँदै चाहिँ यहाँनिर चाहिँ इन्टर भएका कदापि पनि होइन, त्यो नसोच्नु होला। त्यस्तो कुतर्कले तपाईँ आफै दुःख पाउनुहुन्छ। हामीले पनि नबुझेर नजानेर त्यत्तिकै हचुवामा चाहिँ अर्काले भनेको भरमा मात्रै हामीले भनेका होइन। हामीले यहाँ खोतलिरहेका छौँ, इतिहासलाई चाहिँ हामीले रिसर्च गरिरहेका छौँ, गहिरो रूपमा चाहिँ हामीले अनुसन्धान गरिरहेका छौँ।